नमस्कार है। सबै पहिले मैले धरती ढोक्न चाहन्न, आज मेरो नयाँ दिन भइरहेछ राजनीतिक जीवनको, र सबको आशीर्वाद दिन चाहन्छु। बलि त जय घन्टी नै भन्नु, कम आवाज आइरहेछ, एकजनाले बाइक नआइरह्यो कि जय घन्टी नभन्नु। जय घन्टी, ल हात खडा महिलाहरूको जय घन्टी। धन्यवाद। यस जिल्ला विस्तारित बैठकका भेलाका अध्यक्ष महोदय, पार्टी सभापति भीमनाथज्यू, प्रमुख अतिथि होनहार नेता सुदूरपश्चिम, उहाँ पनि डडेलधुराकै हुनुहुन्छ, दीपक बोहराज्यू। म धेरै समय नलिई हाम्रो यस बैतडी जिल्लाकै के अरे सुदूरपश्चिम कमिटी प्रदेश कमिटीका साथीहरू र होनहार पत्रकारज्यू देख्नु भएको छ तपाईँ टिभीमा, ऊ के अरे राजीव खत्रीजी, उहाँ के अरे हाम्रो प्रमोदजी, पसाईजी त गोल्ड नै हो नि, पसाईजी गोल्ड। सबभन्दा पहिले त यस मञ्चमा आसीन मेरो छिमेकी घरदेखि नै मित्र कर्नेल शिवराज पन्तज्यू सँगै गाँसिँदाखेरि बहुत खुसी लागेको छ। त्यसपछि सुरुदेखि यसमा लाग्ने भोजराज भाइ नेताको हिसाबमा मभन्दा धेरै माथि लेभलको बैतडी जिल्लाका लागि म लड्दाखेरि दाइ लड्नुहुन्छ भने म सन्तुष्ट हुन्छ र म प्रदेशमा सामान पात पुग्न जान्छु भने र मलाई चाहिँ उत्साह गर्ने विशेष पात्र भोजराजजीलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो टिम पहिल्यै पानीको धाराको टिम भीमनाथजी लगायत सम्पूर्ण टिम पानीको धारामा उहिले गइसके, पानीको धारा छोडेर यो घन्टीमा जानुहोस् भनेर लाउने मान्छे म हो र उहाँको विशेष रोलका साथ म भित्र पसेको र अब काम चाहिँ सुरु गरौँ। म यो धरतीको धरतीपुत्र स्वर्गीय लक्ष्मण सिंह भण्डारीको खुन तत्काल भइरहेको आन्दोलन पछिको मेरो घरको परिवारको मन्त्री राजेन्द्र सिंह भण्डारीको भाइ, तपाईँ एमाले कङ्ग्रेस जोड्ने भन्ने सुनेको छु। एक्लै धारो हुन त म काफी थिएँ, अब यत्रो घन्टी परिवारले यस्तो परिवर्तन पछि के होला? सोच राम्ररी सोच। कुनै व्यक्तिले लागेको छ हरि मोहन भण्डारी जिन्दाबाद, दामोदर जिन्दाबाद सुनेको छ? कहिले कहिले सुनेको छ? फलाना चतुर जिन्दाबाद भनेर सुनेको छ? त्यो भावना मलाई थाहा छ। तपाईँको घर घरमा चुलो बल्नुपर्छ, गरिबी हट्नुपर्छ, बेरोजगारी हट्नुपर्छ भन्ने म छु। यो कहिले यसमा सहमत तपाईँका यी नेताहरू पूर्वजहरूले गरेको कहिले सहयोग देख्नु भएको छैन? चुनावका बेला पैसा ल्याएर यिनीहरू आउँदैछन्, त्यो खाइदिनुहोस्, खुब छ यिनीहरूसित। तर चुनावका बेला गाउँ गाउँमा जाँदाखेरि शिष्टताका साथ के भन्नु, के का लागि आएको भाइ हो तिमीहरू? अब किनभने बाजु म कुकुर हो भन्छ, ऊ जस्तै हो भन्छ, अब उसका जनताले के भन्ने होला? अब केपी ओली त केपी ओली महाराजा हेलिकप्टरबाट उड्यो, हेलिकप्टर गइदियो, आज अब अरूलाई टेर्दैन, केपी ओलीका के कुरा गरौँ भनेपछि यस्ता व्यक्तित्व, यस्ता व्यक्तिका छाउराहरू सन्तानहरूबाट सजग हुनु। ममा इच्छा शक्ति छ। 12 वर्ष दामोदर भाइ भाग्यमानी मान्छे हो, यही गाउँको हो, मेरै भाइ हो। तर पनि एकचोटि पनि त्यो मान्छेले मलाई फोन गरेको छैन। मैले व्यक्तिगत भन्नु एकचोटि पनि। आज तपाईँहरूले शून्यमा जानुपर्छ, शून्य। पाटनमा मलाई लाग्छ 10 भोट पाउनु गाह्रो होला, मलाई थाहा छ। यो स्थिति छ, उनीहरूले भोग्नुपर्छ। म छु तपाईँहरूको साथमा, तपाईँलाई थाहा छ। प्रत्येक परिवारलाई चिन्ने म बैतडीको बाघ हो, बाघ। राजनीतिक धर्म कसरी निभाउनु पर्छ, यहाँको कला संस्कार संस्कृति ल्याउने मान्छे म हो काठमाडौँमा।
आज संसारमा गएको छ यो कला संस्कृतिको। मान्छेलाई दुःख पर्दा भन्नु उठ्ने, 2-3 हजारले भोट किन्ने, अनि तपाईँहरू बिक्री भइदिने, हरि मोहन कहाँ होला जाने तपाईँ बच्चा? यो बिक्री हुने काम बन्द गरिदियो भाइ। मर्न दिन्न त मैले भनेकै छु, आया मान्छेलाई त्यो त मैले गरेकै छु, रोजगार दिन्छु, भोको नामो नाइराख्छु भनेकै छु। रवि जस्ताको साथमा म जाँदैछु। म त्यहाँ बालेन हुँदाखेरि मसित अहिले पनि रेकर्ड छ, म बैतडीको बालेन्द्र हो भनेको छु। म बैतडीको बालेन, आज बालेन्द्र पनि त्यहाँ छ। आज कुलमान घिसिङ जस्तो नेतृत्व पनि त्यहाँ छ। राजेन्द्र सिंह भण्डारी जस्तो नैतिकवान बौद्धिक व्यक्तित्व पनि अहिलेको सरकारमा छ। 3 महिनाभित्र राजेन्द्र सिंह भण्डारी काया पलट गरिदिन्छ, त्यो मन्त्रालय के हुन्छ मलाई थाहा छ। हामी लक्ष्मण सिंह भण्डारीका हुनुहुन्थले यो देशको प्रधानमन्त्री बनाएको हो, तपाईँहरूलाई थाहा छ, देशको प्रधानमन्त्री। र मेरो आज भनेकै इमोसनल छु। एकजना कानमा सट्टाइ गऱ्यो भने कि बुढी दुई जितिए भने म आज पाटो काट्ने बाचा गरेँ भने कुनैमा यो भावना कहाँ हो? यो भावनाको कदर गर्नका लागि सजग हुनुपर्छ। आज जिल्लाभरि उत्साह छ। म हुन त केही पनि होइन, यो हरि मोहन भने कस्तो थियो हेर्नु पनि पर्थ्यो भन्ने खालको पनि पाएको छु। यो माया कसले पाउँछ भने अब अरू कोही कोही नेता सुटसुट जान्छन् गर्छन्, जित्ने बेला यही जित्दिन्छ भने म त अचम्म त्यो छ त, यो हो कसो हो? मेरी चानीकी लागि गच्छो कसो लास्टमा अस्ति दिन जिता जित्दै दिएको म लास्टमा हराइदियो। नेपाली काङ्ग्रेस आइज भन्ने मलाई कारबाही अस्तिसम्म गरेर अब एमाले त कुरै गर्दैन, कुरा छोड्दैन। तर नेपाली कम्युनिस्ट पार्टीका साथीहरूले चाहिँ मलाई त्यो टिकट लिएर आइज लड भने चाहिँ हो, धन्यवाद छ उनलाई। अब भाइ तब जित्दैन तम लड्दै त साहब इन त फेभिकोलले नक्कली जोडिने होइन, फेभिकोल हम स्ट्रङ तरिकाले जोडिने। यो उसमा मैले प्रत्येक पालिका विजय गराउनु मान्छे मै हो त, मलाई थाहै छैन। ल अब मै बिना कति जित्यो होला काङ्ग्रेस हो त भन त, तमको एक भन त, सबलाई कल्पना गर त कति जित्यो अरे हामी। एक पनि सिट जितेले भएर हामीले लैजाने। मसित टिम थियो, यहाँ त गन्डगोल भयो रे, काङ्ग्रेस खाली गरिदिन्छु म। अरे छोड्दो, सब आउनेवाला छन्, कोही नहीं रहेगा वहाँ पर। कौन रहेगा कौन बचेगा, अच्छा आदमी तो रहेगा ही नहीं। मसित आउनेवाला छ। तपाईँहरूलाई बाचा गर्छु, चुनाव अगाडि मैले कम्तीमा 3000 मान्छे अहिले हो क्या 700-800 त थप गरिदिनु हो सदस्यता। ल भन हात खडा गरेर जम्मै घन्टी लगाइदिने हो कि नै भन, हात खडा गर। यो हेर जनता, यो इमोसनलाई चुनावसम्म कायम राख्नु पर्यो। यो देश बनाउने अब युवाले हो। जेनजीहरूको आन्दोलनले यी अपराधीहरूलाई, सामान्य आन्दोलन थियो त्यो, यी पापी थिए, यी पापी, त्यही भएर यो परिवर्तन आयो। म रविजीलाई एक दिन भेटेँ, दीपकजीको उहाँबाट भेट पाएँ मैले, जेलमा, सेन्ट्रल जेलमा धेरै भएको छ। मैले सोधेँ संविधान लेख्दैछु भन्नुभयो उहाँले। मैले भने संविधानमा एउटा कुरा नछोड्नु, नेपालमा जेलमा मान्छे राखेर पाल्नुभन्दा यी भ्रष्टाचारी बलात्कारी मारेर सुसाइड गरेर अन्तको कानुन परिवर्तन सिधाइदिए भएन भने काकी लेखा पाल्यो होला यिनीलाई। कैदी राखिभरि गते के हो त नि? देशका सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको आर्थिक सूचक हो। 28 खर्ब ऋण हो, ऋणी हो त म कहाँ तिर्थ्यो होला त मलाई घर जग्गा जनाएपछि के पन्जा चाइना लिन्छ कि को लिन्छ, यो सिद्धाइसक्यो। नागरिक कोर्ट लगाएर बुढा गालो त के बोली जति कोर्ट त ल तैका म खाने छन् 10-20 त 80-90 कोर्ट गरेँ मैले त। न्यारो भएर आयो र उनका चेला फेरि ताली बजाए, धन्य चेला हो, कसो चेला न हो, खोपडी भ्या पढायो भ्या भन्दा खोपडी हुनु पर्यो। 8 बडा मान्छे 9 बडा मान्छे अर्थ हुन्छ। जब रवि गर्जिन्थ्यो नि हाउसमा, रवि चाहिँ भ्रष्टाचार के हो भ्रष्टाचार प्रमाण गरेर खै हालिदियो भने रविलाई दिएछ। खै आफ्ना चाहिँ एकै दिनमा धरोडी खान्छु, अब खाला पक्का खाला, एक एक मैले नि हो दीपकजी, अगर मैं सत्ता में जाऊंगा ना, पहले तो मैं इनको लाके अंदर डालूंगा और उसके बाद मैं छानबीन करूंगा। जसरी रविजीलाई भित्र हालेको छ नि, त्योभन्दा फास्ट गएर पहिला रविजीलाई सुताइदिनु, लेखेर जेल हाल पहिले। कोही हुन्छ छान्ने कहीँ बनायो होला घर, गाउँका घर आए पैसा नयाँ घर बनाउने कारण न। हरि मोहन भण्डारी जस्तो काम गरिरहेको छ, कसले घर बनाउन कटतिर काम केही गरिरहेको छ, राजनीतिक निम्ति ल्याएको छ भने के छ? अनि सुदूरपश्चिमको पनि कुरा छ यहाँनिर। सुदूरपश्चिमको नेतृत्वको लागि हामी लड्नुपर्छ। सुदूरपश्चिमभित्रका साथीहरू र सुदूरपश्चिमको अंश चाहिँ चाहिन्छ। म घन्टीभित्र गए पनि सुदूरपश्चिमको अंश चाहिँ लिएर छोड्नेवाला छु। मेरो यो भावना हो, यसको सम्मान गर्नुपर्छ। म फेरि साह्रै जुझारु पनि जिद्दी पनि छु। चित्त नबुझे अर्काले लडाइदिनु, मैले पनि हालिदिनु फरक म तसो खानु बैतडीकी जनताकी लेखा, बैतडीको जनताकी लेखा, अरू मलाई केही पनि छैन। अहिले म लड्छ है फेरि घोषणा हो। हो XYZ मलाई थाहा छैन। धेरै चाहनाहरू, मेरो चाहना के छ, मलाई अरू पद चाहिँदैन। रविजीलाई नि केन्द्रमा त्यो सदस्य हो भने उहाँ जाने, उहाँ जाने, केही चाहिँदैन। महिला एक मानिदियो, लड्डौ जित्दौ, मन्त्री दियो त मन्त्रालयमै कसरी चलाउन, त्यसपछि थाहा हुन्छ को रहेछ हरि मोहन। मन्त्रालय कसरी चलाउनु पर्छ, मेरो भिजन के छ, मेरो प्लान के छ, त्यसपछि थाहा हुन्छ। अब त देवता देवता लाग्यो हतारै हतार कति घन्टामा कति वर्षमा मैले यो घन्टाले पाएँ कि 5 मिनट देवता भयो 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 हुन्छ हुन्छ भइहाल्यो एउटा निर्माण हुनु भयो। तैकी बुढी मोटामा भित्र पैसा हाल्यो। अब त आजि तयार नाच्यो होला, पैसा सकेर म भोलि आजि त चम्की भएर नि अहिले भइरहेछ चम्चम होइन। देवताप्रति मेरो एक किसिमको सम्मान हो। सुदूरपश्चिमको नेतृत्व त्यहाँको पुगलो पुग्यो, त्यो सम्मान हो। देउपा भन्दा भन्दा रातो टिकट दिएर काटिदियो, पुरै मोड पुग्थ्यो टिकट भयो, रातो सरकारले त्यहाँ सकिदियो। त्यो मजाक हो। जो छोराले अखण्डको अभियान चलायो, कोरोनाको बेला हेर्दा स्टेटसहरू कोही भोको नाङ्गो नहुनु, गाडी बस रिजर्भ गरेर काठमाडौँबाट पढायो, यत्रो संस्कृति, 600 परिवार चाहन्छन् रोजगार दियो। त्यो छोरो हारन्छ भने तम पैसा छ बाध्य होला हामीले हार्यो भने। अब घन्टी साथमा छ, अब हामी साथमा छ। घन्टी हिसाब बजाउन यिनीहरू यसो निकाल्ला हावा हिसाब बजाउला अनाले जनताकी घन्टी चुनाव तिनीहरूलाई कति निको लिए भन्नु हो। घन्टी देवताकी घन्टी, त्यही देवता कैलपाल सिमाउनो साँची राखेर म भन्दैछु, यो घन्टी बजाएर जनताको सेवामा समर्पित भएर एक रुपियाँ पनि करप्सन नगरेर, कसैले करप्सन गर्यो भने त्यो करप्सनलाई खबरदारी गरेर अगाडि बढ्नेछु, त्यसका विरुद्धमा लड्नेछु। करप्सन भन्ने त मलाई त टेन्सन हुन्छ, भगवान्ले दिइरहेछ सब कुरा छ। आज मेरो परिवार सबैले मलाई साथ दिएकै छ, अझ अन्तिम अन्तिम लड ए हरि मोहन कहीँ जाँदैन, जनतासित पुस्तादेखि गएको छैन, अब जान्छ हरि मोहन। त्यही भएर अब मलाई लफडी के छ भने धेरै टाइम ल्याइहालेको तम थोडा बसिदिइहाले हो, बोल्नु मान्छे छ भने मै बोलेपछि भात दिनु भन्ने डर लाग्छ मलाई। जन गया त बसिदिइहाले बरु अब बर भात पाला पाला खा पाएर पाक्ने छ, भोक लागिरहेको उति नहोस्। हम त मासु भात होला नै होला भाइ, सुक्खा अत्याल त खर्च हरि मोहन हुनु यही काङ्ग्रेसका नेता आयो भने शराब खुवाउन खुवाउन हडाइन दिशा पिसाब गऱ्यो भने मेरो त गाडी भयो धन्य नेता भने त्यही यो अब त्यो नहेर्ने हो कि अब भावनासित टाँसेर यो पनि मेरो पार्टी हो, मैले पनि के गर्छु भनेर लाग्नुपर्छ। बडा दिल खुस हुने रहेछ, कमाउनु दिदी आनन्द आइरहेछ। त्यो भावनाले अब कुनै पनि हिचकिचाहट, यिनीहरू मिलुन् जोडिउन् जेसुकै गरून्, यिनीहरूको टाउको दुखाइ छैन, यिनीहरूको कुरा छोडिदिनुहोस्। सिधा काङ्ग्रेसको साथीलाई के भन्छ भने अहिलेसम्म हरि मोहनले कारवाही फुक्का नगरिदिए, अनि हरि मोहन त आई भन्ने आफ्नो टिकट सकिदिए, पोहोर कारवाही फुका गरे भन्ने आएको थियो कब। अनि अब अहिले मोबाइल नै थिएन त झन् लड्डु छ अब। त्यो भावनाले तपाईँहरू बडा सजग चाहिँ हुनु होला। ट्याक्कै डर लाग्छ, अगाडि जित्तौ दुई दिनमा चेन्ज हुन्छ, यो कातर हो कि यो तब अगाडि जित्तौ।
सैन्यलाई निकाएन जसो हुनु यही चुनावको बेला छैन कसै उल्टा हुने जाने जसो आदि हार्दैन थोक्कै लाग्छ। काङ्ग्रेसभित्र त लाग्यो भने हराउनु केही पनि थिएन, यही हरा यही टिकट झन् दियो, किन्तु टिकट दियो भने उल्टा गएन चुनावमा टिकट हरिमोहनलाई झन् दियो भन्ने। अब त अहिले आइ भन्ने यिनलाई जिताउनलाई लगान मेरी पाल्पट्टि म यही पार्टी तन आज टाइम हरिमोहनलाई त अहिले आला आइ कहाँ हो टिकट होला मैले नाना हरिमोहन एउटा पनि कार्यक्रम 6 जनाभन्दा बढीले काङ्ग्रेसले चलाउँछ। अस्ति पालिका कार्यक्रममा हाम्रो लोकल यहाँ मान्छे होइन 9 जना कहाँ गएर काङ्ग्रेस नअहिले त थाल्ला उइदिने एक पछि टोली थियो स्तर यो हालत छ। म राम्रै समय नहेरी यो भर्नु होइन, म पाटन भरिदिन्छु। म मान्छेको कुरा गर्दै भए तन जाने गाडीबाट ल्याएर गर्दै भए त्यो शक्ति छ हामीमा, त्यही भावना मान्छे भर्नु। अब रवि दाईलाई मेरो आग्रह छ, दिपकजीलाई आजै छ अरे हे प्रभु एकै फेर रविजी आइदिए त म कति निको मान्ने थियो अरे यही पाटनमा। मेरो आग्रह म जेलमै भने र हामी एउटा कुरा चाहिँ प्रसादले सुन्नु पर्यो, अरूले सुन्या सबले पालिकाका साथीहरू धन्यवाद छ, जिल्ला कार्य समिति सबैले हरि मोहन दाईप्रति देखाएको आभार, यो कुरालाई राम्ररी बुझिदिनु होला। मलाई खुबै माया गरे होला, छोटो समयमा यति माया कहीँ गरे त मैले, म कोही कसै चिन्नै नहेरेको कसो मायालु नि म है। र आजको नाराले धेरै इमोसन बनाएको छ। यो मेरो बुवाले बनाएको प्लानिङ हो, भिजन हो। उसाब चलाउनु कसो हुनु होला, अहिले त क्लिकका जमाना आयो, पहिले त दिमाग लगायो भने यति मान्छे जुटाउन चिठी लेख्दो भनेपछि अब तपाईँहरू त मैले धेरै कुरा त गर्नु छैन, मैले भनिहालेँ म गरिबीको अन्त्य चाहिँ गर्छु, मसित उपाय छ। एक एक बच्चा 600-700 बच्चालाई मैले रोजगार दिइसकेको अवस्था थाहै छ। अब धेरै कुरा भन्नुभन्दा पनि सहयात्रीहरू धेरै छन् मसित, तनबठे सजग गर्ने त्यहाँ मेरो बुद्धिले आउनु आएको छ अरे भाषण जिगतेर धो धो मान्छे ल्याउन मासु खसी काट्ने शराब पढे पैसा दिए काहे त गाडीले काहे नुना होला धनगढीले नाइ नुना काहे तर ल्याएर धो धो भेडुको मान्छे सोधे कहाँ आयो, खै हामीलाई त थाहा छैन कहाँ हो कहाँ हो। यो हालत छ। हम भनेको एउटा परिवार हो, घन्टीभित्र बाँकेको परिवार हो। यो परिवार विचलित हुनु हुँदैन। यहाँ के छ भने सङ्गठन थियो, 7-8 हजार मान्छे त इन्डियामा सदस्य छन् होला। 8 दुनी 16 जोड, मेरा धाराका जोड तैमा 5 और थप जोड, आधी घन्टीको बर्बाद जोड अरे। यिन त 35-40 हजार त म गाउँ नारा नि भण्डारा कि होइन छुट्टी हो गई इन लोगों की, अब कुछ नहीं होगा भाई। समय से पहले बाकी से अधिक अब कुछ नहीं मिलने वाला है इनको, बस हो गया। ठीक छ। अब त्यही भएर धेरै धेरै समय लिया। तमरी माया हरि मोहन भण्डारी जिन्दाबाद भन्ने त कति माया त कह कहीँ ल्याएला यति माया। म असकी हो गए तमरी माया जितेपछि पनि सजिलो त छैन, हरिमोहनलाई च्यालेन्ज छ, अरूभन्दा धेरै गर्नुपर्थ्यो हरि मोहन भन्ने थाहा छ मलाई, र म गर्छु भन्दै प्रतिज्ञा गर्दै आज म एक फेर जय घन्टी न्यारो भण्डारी नारा भए पहिला एक फेर जोरले भनिदिया जय घन्टी जय घन्टी जय घन्टी भन्दै जय सुदूरपश्चिमले भन्दै जय सुदूरपश्चिम, सुदूरपश्चिम धरती माताको धन्यवाद।
धन्यवाद।